हजुर जेनरल सर, अनि आज यहाँ कसरी आइपुग्नुभयो?
धेरै दिन भयो धरान छोडेको, फाल्गुन 4 गतेदेखि धरान छोड्यो, आज 22 दिन भयो। निरन्तर घुम्ने भेटघाट साथीभाइ, जुन मुक्कुमलुङ आन्दोलनमा केवलकार बनाउनु हुँदैन भन्ने आन्दोलनमा जोडिएर केही साथीहरूले जनकारवाही गर्ने क्रममा एउटा जिम्मेवार राज्यले हामीलाई आतङ्क शैलीमा चाहिँ पक्रु पुर्जी जारी गरेको हुनाले हामी अहिले 22 दिनदेखि अर्धभूमिगत जस्तो बाहिर घुमिरहेका छौँ। र अहिले पनि हाम्रो ताप्लेजुङमा 18 जना हाम्रो योद्धाहरू पक्रेर राखेका छन्, धरानमा 3 जना हाम्रो योद्धाहरू पक्रेर राखेका छन् र अहिले हामी लगभग 16-17 जना चाहिँ पक्राउ पुर्जी जारी गरेर हामी अहिले यसरी नै बाहिर कुदिरहेका छौँ। रमाइलो छ। अब भेटघाट, चिनजान ठाउँहरू यसो हेर्ने प्रक्रियाहरू चलिरहेको छ। हाम्रो मुद्दालाई जनता समक्ष पस्काउने, भेटघाटमा भन्ने एउटा मौका राज्यले मिलाइदिएको छ।
अब तपाईँ सायद 21 दिन जस्तो भयो होला हजुरहरू हराउनु भएको, भनौँ न अर्धभूमिगत हुनुभएको। तपाईँले निकै ठाउँमा घुमिसक्नुभयो। यो जो एकजना वंशगद्दार पदम चेन्जीलाई तपाईँले कालो मोसो दलिदिनु भयो तपाईँहरू मिलेर, यसको प्रतिक्रिया तपाईँ ठाउँ ठाउँमा जाँदा के छ, कस्तो छ, के भन्नुहुन्छ आम मान्छेले?
पदम चेन्जीजी साथी हो, उहाँलाई हामीले कालो मोसो दलेको भन्दा पनि हामीले दलेको होइन। अब त्यो चाहिँ मुकुमलुङमा केवलकार बनाउनु पर्छ, केवलकार बनाउनु विकास हो भनेर 3-4 फुट ब्रुक ब्रुक उफ्रेपछि धरानका जनताले जनकारवाही गरे हो। अब र उहाँले माफी पनि मागिसकेको अवस्था हो। आइन्दादेखि म केवल कारको पक्षमा बोल्दिनँ, भन्दिनँ, स्ट्याटस लेख्दिनँ भनेर माफी पनि मागिसकेको अवस्था हो। तर त्यो मिलिसकेको केसलाई चाहिँ अब यो ओली सरकारले चाहिँ जबरजस्त हामीमाथि दमन गरिरहेको छ। हामीले उहाँलाई त अझै छुट्याएको, हाम्रो यो त्यहाँका युवाहरूले धेरै आक्रमण गर्नु खोजेको थियो, हामीले नै रोकेर उहाँले जोगाउने काम गरेका थियौँ। तर अहिले हामीलाई नै फेरि अब पक्राउ पुर्जी गरिरहेको छ। हामी अचम्मित छौँ, जुन कारणले हामी यो ठाउँमा उभिएका छौँ। पदम चेन्जीलाई के भन्ने र त्यो सामान्य अब वंशगदार हो, त्योभन्दा खतरा वंशगदारहरू छ अमिर महादेव लगायत राज्यका अब जनताको पसिना खाएर सभासद भएका ताप्लेजुङ जनताहरूको मतले जितेर अहिले त्यो जनताकै विरुद्धमा लागेका योगेश भट्टराईहरू र दलाल पुँजीपति चन्द्र ढकालहरू आज हाम्रो मुकुमलुङलाई ध्वस्त बनाउनको लागि लागि परेका छन्। तिनीहरूको विरुद्धमा हामी अहिले आन्दोलित छौँ। हामी कुनै हालतमा चाहिँ मुकुमलुङमा चाहिँ केवलकार बनाउन दिँदैनौँ भनेर हामी जमर्को कसेर चाहिँ अगाडि बढिरहेका छौँ। सायद आज आन्दोलन पनि घोषणा हुँदैछ र अस्ति त्यहाँ मुकुमलुङमा केवलकार बनाउने क्रममा त्यहाँ ठुलो झडप पनि भयो र केही साथीहरू घाइते पनि हुनुहुन्छ। उहाँहरूले म स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। केही साथीहरू हिरासतमा हुनुहुन्छ, पक्रेर बस्नु भएको छ। उहाँहरूलाई यो माटोको लागि, मुकुमलुङ संरक्षणको लागि उहाँहरूले योगदान दिनुभएको छ र उहाँहरूले म धन्यवाद प्रकट गर्न चाहन्छु। अब पदमजीको बारेमा के भनिराख्ने र उहाँ सामान्य एउटा केटाकेटी जस्तो लाग्छ, उहाँलाई नबुझेर ब्रुक ब्रुक उफिराख्नु भएको छ। जुन दिन बुझ्नुहुन्छ त्यो दिन उहाँले हाम्रो पक्षमा फेरि पनि बोलेर आउनुहुनेछ। युवा मागले छिट्टै सुदबुद्धि उहाँले चाहिँ पुर्याओस् भन्ने कामना पनि गर्न चाहन्छु।
हजुर, अनि अब जस्तै राज्यले चाहिँ दमन गर्यो लाग्यो, जसरी पनि बनाउँछौँ भनेर लागिरहेछ, अहिले पनि धरपकड भइरहेछ भन्ने कुरा सुन्यो। हिजो अस्ति पनि मान्छेहरूको नाम लिएर पक्राउ पुर्जी जारी गरियो। अब तपाईँहरूको अर्को कदम के रहनेछ यो विषयमा?
भर्खरै त्यही हो, ताप्लेजुङ त्यो मुकुमलुङ आन्दोलनमा सहभागी भएका नेताहरूको नाम नै लिएर किटानी गरेर चाहिँ 10 जनाको पक्राउ पुर्जी जारी गरेको छ होइन। हामी धरानको 9 जना थियौँ, 9 जना 3 जना पक्रिरहेको छ। अहिले 6 जना चाहिँ अहिले पक्राउ पुर्जी जारी गरेको हुनाले हामी बाध्य भएर चाहिँ अहिले यता हामी बाहिर घुमिरहेका छौँ। अब यो चाहिँ मलाई के लाग्छ भने यो राज्य हाम्रो पनि हो, यो देश हाम्रो पनि हो, यो देशको नागरिक हो हामी भन्ने लागेको हो। र हामीले मुकुमलुङ एउटा यहाँका आदिवासी जनजातिको, आदिवासी जनजातिभित्र लिम्बू याक्थुङबारको एउटा मुन्धुमी स्थल, एउटा प्राकृतिक सम्पदा बोकेको एउटा ऐतिहासिक सांस्कृतिक स्थललाई आज ध्वस्त बनाइरहँदाखेरि हामीले संविधानको धारा 32 उपधारा ग अन्तर्गत हाम्रो अधिकार, हाम्रो त्यो संरक्षणको लागि संविधानले दिएको हाम्रो सम्पदा, हाम्रो सांस्कृतिक सम्पदालाई संरक्षणको लागि हामीले आवाजहरू उठाइरहँदाखेरि उल्टै संविधान विपरीत राज्य आज बढिरहेको छ। त्यसले गर्दा हामी गलत छैनौँ। आज यो सरकार, यो राज्यले संविधान विपरीत काम गरिरहेको छ। त्यसले गर्दाखेरि हामी कारवाहीभन्दा पनि कानुनी रूपमा चाहिँ यो सरकारलाई, यो राज्यलाई चाहिँ कारवाही गर्नुपर्ने हो। त्यस्तो न्याय यो देशमा रहेनछ। जुन दिन त्यस्तो लिडर, त्यस्तो सत्ता निर्माण हुन्छ, त्यो बेला यस्ता बदमासहरूलाई, यस्तो सरकारको दुरुपयोग गर्ने, राज्यको दुरुपयोग गर्ने सत्ताधारीहरूलाई हामीले पनि त्यो दिन हामी छानी छानी कारवाही गर्नुपर्ने स्थिति आउन सक्छ। यदि अब त्यो भएन, राज्य सचिएन, सरकार सचिएन भने अब हामीले पनि अब जनकारवाहीको रूपमा चाहिँ आफै उत्रिनु पर्ने बाध्य हुनुपर्ने स्थिति छ।
ठिकै छ, राज्य त ठिकै छ, राज्यले त तपाईँहरूलाई दमन गरिरहेछ, राज्यले चाहिँ हामीलाई दमन गरिरहेछ, तर हामी भित्रको जो वंशगद्दारहरू हुनुहुन्छ छन् तिनीहरूको लागि चाहिँ तपाईँको के सन्देश छ र भोलि गएर तपाईँहरूले के गर्नुहुन्छ उहाँहरूलाई?
होइन, अब यो वंशगद्दारहरूलाई त जनकारवाही गर्नुपर्छ होइन। अब सरकारले गर्दैन भने अब जनताले नै जनकारवाही गर्नुपर्ने स्थिति आयो नि त। जब सरकार ठिक ठाउँमा छ, उसले सही कदम चलाउँछ त सरकारको पक्षपोषण पक्षमा हामी पनि उभिन्छौँ नि त। तर आज जनताको विरुद्धमा अब सरकारै लागि पर्छ भने अब त्यस्ता पुँजीपतिहरूलाई, त्यस्ता के अरे गलत काममा चाहिँ अगाडि बढ्नेहरूलाई, हाम्रो मुन्धुमी स्तरलाई ध्वस्त बनाउनेहरूलाई अब सरकारले गर्दैन भने जनताले जनकारवाही गर्छ। त्यो त सुरु भइसक्यो नि त। त्यसले गर्दाखेरि अब त्यो पाटो सुरु हुन्छ, वंशगद्दारलाई जनकारवाही हुन्छ। त्यो पाटोबाट नै अब आन्दोलन अगाडि बढाउनु पर्ने स्थिति आउन सक्छ।
अब थुप्रै हाम्रो याक्थुम्बा साथीभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ केवलकार बनिनुपर्छ भनेछ, तिनीहरूलाई तपाईँहरूले वंशगद्दार घोषणा गर्ने कि नगर्ने?
थुप्रै छैनन्। अब यो जो चाहिँ चन्द्र ढकालले चाहिँ पैसा दिएर किनेको छ तीहरूलाई चाहिँ विकास हो केवलकार भनेको भनेर चाहिँ उनीहरू चाहिँ भ्रुक भ्रुक उफ्रिरहेका छन्। त्यो भनेको 8-10 जना छन्, धेरै याक्थुम्बाहरू छैनन्। 8-10 जना चाहिँ त्यो पैसाको शक्तिले, चन्द्र ढकालको त्यो रकमले उनीहरू चाहिँ भ्रुक भ्रुक उफ्रिरहेका छन्। जुन दिन त्यो पैसा सकिन्छ त्यो दिन हाम्रै पक्षमा तिनीहरू पनि आउँछन्। त्यसले गर्दाखेरि उनीहरूलाई बुझेर पनि बुझ पचाएका छन्। त्यही पैसा सकिन्जेल मात्र उनीहरू उफ्रिया हुन्। जुन दिन पैसा सकिन्छ त्यो बेला चाहिँ हाम्रै पक्षमा उनीहरू पनि आउन बाध्य हुन्छन्।
भनेपछि तपाईँले उहाँहरूलाई पनि आफ्नो पक्षमा आउन आह्वान गर्नुहुन्छ।
होइन, आउनु पर्यो नि। अब यो भनेको मुक्कुमलुङ भनेको त त्यहाँ ताप्लेजुङ जनताको मात्र होइन, सिङ्गो देशको विश्वमा रहेका सम्पूर्णको त्यो त सम्पदा हो नि त, त्यो त संस्कृति हो नि त। जसले चाहिँ मुकुमलुङलाई मान्छ, जसले चाहिँ त्यहाँ युमामाङलाई मान्छ, जसले चाहिँ त्यहाँको प्रकृतिलाई मान्छ, जसले चाहिँ त्यहाँको इन्भाइरोन्मेन्ट मान्छ, ती सबैको त्यो सम्पदा हो, सबैको सम्पत्ति हो। त्यसले गर्दाखेरि त्यसले ध्वस्त बनाउन दिनु हुँदैन। त्यो रक्षाको लागि जो लागेको छ ती सबै हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने हुन्छ।
अब यो अन्तिममा तपाईँले 1 2 3 बुँदामा भनिदिनुहोस्, अबको यो मुक्कुमलुङ बचाउ आन्दोलन कसरी बढ्छ?
अहिलेसम्म शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ, अझ पनि हामी शान्तिपूर्ण रूपमै अगाडि बढ्छौँ। अबको हिजो अब खाल खालका आन्दोलन ल्याइसक्यौँ हामीले, राज्यलाई ज्ञापन पत्र दिइसक्यौँ, त्यहाँका स्थानीय सरकारले पनि हामीले ज्ञापन पत्र दिइसकेका छौँ र हामीले शान्तिपूर्ण आन्दोलनका चरणहरू पार गरिसकेका छौँ। जस्तै अब चक्काजामदेखि लिएर आम हडतालदेखि लिएर हरेक खालका शान्तिपूर्ण आन्दोलन हामीले गरिसकेका छौँ। तर पनि राज्यले रोक्ने काम गरिरहेको छैन। त्यसले गर्दाखेरि अब यो फेरि पनि अब हामीले अलिकति चरणबद्ध, अलिक सशक्त किसिमका शान्तिपूर्ण आन्दोलनहरू नै अगाडि बढ्छ। अब त्यो शान्तिपूर्ण रूपमा अगाडि बढेन भने, आन्दोलनले पनि राज्यले सुनाइ गरेन भने त्यस पछाडिका विकल्पहरू विभिन्न हुन सक्छन्। तर पनि हामी शान्तिपूर्ण आन्दोलनमै रहन्छौँ। अब सायद मलाई लाग्छ आज आन्दोलन घोषणा हुन्छ। अबका दिनहरूमा आन्दोलनको स्वरूपहरू हिजोको जस्तै र अलिक कडा किसिमका आम हडतालहरू आउन सक्छ, फेरि अनिश्चितकालीन आम हडतालहरू हुन सक्छ। त्यहाँबाट चाहिँ राज्यले चाहिँ एउटा वार्ता संवादको पहलकदमी चलाउनै पर्ने हुन्छ। होइन भने अब हामी पनि शान्तिपूर्ण आन्दोलनकै रूपमा हामी चरणबद्ध वार्की पारको लडाइँ लड्छौँ होइन।
हामी बिना हात हतियार भए पनि हामी हातैले पनि होइन, हाम्रो हातै काफी छ। हिजो पनि होइन हामीले त्यहाँ गरेकै हो। हामी अब उहाँहरूले गोली चलाइसकेका छ, धेरै योद्धाहरूले गोली खाइसक्नु भएको छ। हामी राज्यले गोली ठोक्छौँ भन्दैनौँ, हामी हाम्रो लागि चाहिँ ढुङ्गै ठिक छ। अब त्यहाँ ढुङ्गा मुढाले नै हामी आन्दोलन गर्छौँ होइन। अब त्योभन्दा माथि अहिले सोच्नुपर्ने स्थिति छैन। तर त्यहाँबाट पनि राज्य ब्याक हटेन भने चाहिँ अब जनताले सोच्नुपर्ने विकल्पहरू आउन सक्छ।
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने मलाई के लाग्छ भने हाम्रो जो यो मुक्कुमलुङ आन्दोलनलाई, केवल खारेजी आन्दोलनलाई चाहिँ अन्तर्राष्ट्रिय मिडियाले चाहिँ कभर गरिरहेको छैन। अहिले पनि देखिरहेछौँ, जस्तै ILO 169 को थुप्रै कुराहरू गर्छ, अन्तर्राष्ट्रिय लेभलमा चाहिँ उठाउनु पर्यो। यो चाहिँ किन नउठेको होला, अरू यो उठाउनु हुँदैछ कि छैन, यो अन्तिममा यो कुरा राखिदिनु होला।
होइन, यो अघि मैले शान्तिपूर्ण आन्दोलनको रूपमा हामीले एकदम त्यो सडक आन्दोलनहरू त्यहाँ स्थलगत रूपमा पनि आन्दोलन चलिरहेको छ र कानुनी लडाइँ पनि छ। अहिले सर्वोच्च अदालतमा रिट जाहेर भएको छ, तर 4 वर्ष 5 वर्ष भइसक्यो त्यहाँ रिट जाहेर गरेको, तर सर्वोच्च अदालतले पनि त्यहाँ फैसला गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि यो राज्य चाहिँ यस्तो ठाउँमा, हामी यो यस्तो देशमा रहेछौँ कि आफै कानुन बनाउँछ, आफै उल्लङ्घन गर्छ क्या। अब आफै संविधान बनाउने, त्यही संविधान बनाउनेले आज सत्ता निर्माण के अरे चलाइराखेका छन्, तर उनीहरूले बनाएको कानुन आफै मिचिरहेका छन् क्या। त्यसले गर्दाखेरि अदालत पनि पक्षपातपूर्ण रूपमा चाहिँ अगाडि बढेको भन्ने हामीले महसुस रहेछ। किन भन्दाखेरि 4-5 वर्ष भइसक्यो त्यहाँ चाहिँ रिट दायर भयो, अहिलेसम्म रोक्ने काम गरिरहेको छैन। हामीले कानुनी रूपमा पनि हामीले त्यहाँ आन्दोलन उठाएका छौँ, अन्तर्राष्ट्रिय कानुन रूपमा पनि हामीले आन्दोलन उठाएका छौँ, मानव अधिकारलाई पनि हामीले सूचना गरेका छौँ र सरकारलाई पनि हामीले सूचना गराएका छौँ। योभन्दा त ठाउँ छैन नि त। अब सबै पाटोबाट हामीले गरिराखेकै छौँ होइन। यो गर्दा गर्दै पनि राज्य चाहिँ पेलेर अगाडि बढिरहेको छ होइन। त्यसले गर्दाखेरि अब जबसम्म त्यहाँ मुक्कुमलुङमा केवलकार खारेजी हुँदैन, त्यहाँ स्थलबाट सशस्त्र र प्रहरीको क्याम्प निर्माण हुँदैछ, त्यो क्याम्प रोकिँदैन, प्रहरी र सशस्त्र ब्याक हट्दैनन् होइन, र चन्द्र ढकालले दिएको लाइसेन्स खारेज हुँदैन, र जति पनि हाम्रो त्यो मुक्कुमलुङको आन्दोलनमा, नो केवलकार खारेजीको आन्दोलनमा घाइते भएका योद्धाहरूलाई चाहिँ आजीवन क्षतिपूर्ति दिने काम हुँदैन, तबसम्म त हाम्रो आन्दोलन त रोकिनेवाला छैन होइन। किन त्यहाँ त हाम्रो योद्धाहरूले गोली खाइसके, अहिले पनि दर्जनौँ घाइते छन् होइन, अहिले 2 दर्जनभन्दा बढी छैन हाम्रो योद्धाहरूले मुद्दा लागि झुटा मुद्दा लगाइएको छ होइन। त्यसले गर्दाखेरि अब झन् सशक्त किसिमको अब आन्दोलन उठ्छ, त्यसको तयारी जुटाइरहेका छौँ। त्यसको लागि पनि अहिले हामी हरेक राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा हामी छलफल चलाइरहेका छौँ होइन। त्यो तयारीका साथ अब अगाडि बढ्छौँ। अस्ति लगभग 2-3 हजार जना उपस्थित भएर आन्दोलन भयो भने अब दसौँ हजार त्यहाँ जम्मा भएर त्यो केवल कारलाई ध्वस्त बनाउने अब रणनीति बन्न सक्छ।
हस् त जेन्टलजी, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।